विष्णु गुरुदेव महेश्वर गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्तिः शान्तिः शान्तिः। मय्यखण्ड सुखाम्भोधौ बहुधा विश्ववीचयः उत्पद्यन्ते विलीयन्ते माया मारुतविभ्रमात्। आफूलाई म ब्रह्म हुँ भन्ने ठानिसकेपछि, निश्चय गरिसकेपछि सम्पूर्ण वस्तुहरू कल्पित भएर देखा परेका हुन्छन्, मिथ्या निश्चय हुन्छ। अनि त्यो मिथ्या वस्तुको आश्रय पनि आफै हुन्छ। आफैमा ती वस्तुहरू कल्पित भएर देखा परेका छन्, आफूभन्दा भिन्न देखा परेका छैनन्। आफू ब्रह्मरूपी अधिष्ठानमा नै सम्पूर्ण द्वैत प्रपञ्चहरू कल्पित भएर देखा परेका हुन्छन्। कस्तो रूपमा भनेर भन्दाखेरि मिथ्या रूपमा। एउटा दृष्टान्त दिइन्छ के भन्दाखेरि, म अखण्ड स्वरूप आनन्द स्वरूप समुद्रमा, व्यापक भएको समुद्रमा विश्वरूपी विभिन्न तरङ्गहरू, विश्व ब्रह्माण्ड रूपी तरङ्गहरू आफूलाई चाहिँ एउटा समुद्र मानियो। कस्तो समुद्र? आनन्द रूपी समुद्र। आफूमा त्यो आफू आनन्द रूपी समुद्रमा यो जगत रूपी नाना तरङ्गहरू, समुद्रमा तरङ्ग आउँछन्। ब्रह्ममा पनि के हुन्छ? नाना तरङ्गहरू। कस्तो रूपमा? विश्वरूपी तरङ्ग, जगत रूपी तरङ्ग, प्रपञ्च रूपी तरङ्ग, यी तरङ्गहरू आउँछन्। कसरी आउँछ त भन्दाखेरि माया रूपी वायुको वेगले तरङ्ग आउन नि त एउटा केही कारण चाहिँ छ। समुद्रमा जबसम्म वायु बग्दैन तबसम्म तरङ्ग आउँदैन, समुद्र शान्त भएर बस्छ। जब वायु वेगले बग्न थाल्छ अनि समुद्रमा तरङ्ग आउँछ। यहाँ पनि माया रूपी वायु वेगले अनि उठ्छ, वेगले त्यो बहन थाल्छ। थालिसकेपछि अनि यो विश्वरूपी नाना तरङ्गहरू म अखण्ड आनन्द स्वरूप समुद्रमा ती लहराहरू, ती लहरहरू, ती तरङ्गहरू उठ्छन्, फेरि ती हराउँछन्, फेरि ती तरङ्गहरू ममा उठ्छन्, फेरि हराउँछन्, फेरि उठ्छन्, फेरि हराउँछन्। तरङ्गहरू उठ्ने हराउने, उठ्ने हराउने क्रम चलिरहन्छ। भन्नुको अर्थ सृष्टि हुन्छ, धेरै समय चल्छ, प्रलय हुन्छ, फेरि सृष्टि चल्छ, फेरि प्रलय हुन्छ, फेरि सृष्टि चल्छ, फेरि प्रलय हुन्छ। तर आफू आनन्द स्वरूप समुद्रमा जस्ताको तस्तै छ, केही पनि हुँदैन। त्यसैले निर्विकल्प समयमा, निर्विकल्प सकालमा आफ्नो कल्प, वर्ष, अयन, अयन भनेका उत्तरायण, दक्षिण आदि ऋतुहरू, छवटा ऋतुहरू, विदेशीहरूले चारवटा ऋतु मात्रै मान्छन्, हामी छवटा ऋतु मान्छौँ। ऋतुहरू यी आदिको विभागहरू केही पनि छैन ब्रह्ममा, जहाँ निर्विकल्प भइरहेको छ, विकल्प खाएको छैनन्, त्यतिखेर केही पनि छैन। त भ्रमको कारणले केवल स्फुरण मात्रले पनि आरोपित गरे हुनाले म स्थूल सूक्ष्म आदि भावमा कल्पना गरेर गर्छन्, सबैले कल्पना गर्छन्, यी सबै आरोप गरेर। वेदान्त के हो? आरोप र अध्यारोप र अपवाद भनिन्छ। आरोप हो, जम्मै आरोप गर्दछन्। आत्मामा ब्रह्ममा कुनै पनि द्वैत छैन। बुद्धिको दोषले दूषित भएर अज्ञानीद्वारा आरोपित भएका वस्तुहरू आफ्नो आश्रयको जो आश्रयलाई, आफ्नो आश्रयलाई त्यो अध्यारोप गरेका, आरोपित गरेका वस्तुहरूले कसले आरोप गर्यो? अज्ञानीहरूले। कसलाई आरोप गर्यो? आश्रय दिने आश्रयलाई, अधिष्ठानलाई। त्यो आरोपित गरेको वस्तुले अधिष्ठानलाई दूषित गर्न सक्दैन। जसरी मृगतृष्णाको एकदम ठुलो बगिरहेको नदी हुन्छ, जल प्रवाह हुन्छ, त्यो नदी प्रवाह एकदम कोही पुरा तलाउ हुन्छ, ठुलो तलाउ देखिन्छ मरुभूमिमा कहिले, त्यो कल्पित हो, त्यो अध्यारोप गरेको हो त्यो तलाउ। कहिले नदी नै बगिरहेको हुन्छ, नदीमा बाढी आइरहेको देखिन्छ, बाढी पुरा बगिरहेको देखिन्छ त्यो मरुभूमिमा। त्यो के हो? आरोपित हो, कल्पित हो। आरोपित वस्तु जो नदी हो अथवा तलाउ हो, त्यो नदी तलाउले त्यो मरुभूमिको बालुवालाई अलिकति पनि भिजाउन सक्दैन, किनकि त्यो साँच्चीकै नदी पनि होइन, साँच्चीकै तलाउ पनि होइन, त्यो त आरोप गरेको वस्तु हो। अध्यारोप गरेको वस्तुले अधिष्ठानमा केही पनि बिगार गर्न सक्दैन, केही पनि बिगार गर्न सक्दैन। त्यसैले त्यही तपाईँले हामीले सधैँभरि भनिरहेका डोरीका डोरीमा देखेका विकल्पहरू छन् नि त, तीमा हेर्दा पनि हुन्छ। डोरी अधिष्ठान हो, अधिष्ठानमा के आरोप गर्यौँ भनेदेखि कसैले सर्पको आरोप गरे त अध्यारोप गरे हुनाले त्यो आरोपित वस्तु कल्पित हो। कल्पित वस्तुले अधिष्ठान डोरीलाई केही फरक पर्दैन, किनकि सर्प त सुल्ल बगेर जान सक्छ, जान्छ त त्यो भने त्यो डोरी कहिल्यै पनि सुल्ल बगेर जाँदैन। अधिष्ठानमा के फरक पारे त पारेन नि। त्यसैमा कसैले जलधारा देख्छन् डोरीमा, जलधारा देखे भने त्यो धारोको पानी के बगेर जान्छ त? सुल्ल बगेर जान्छ त पानी? जाँदैन, त्यो डोरीमा कुनै असर छैन। त्यसै गरी छिनेको माला जस्तै देखिन्छ कहिले, त्यो छिनेको माला जस्तो पनि हुँदैन, भूछिद्र देखिन्छ। ती अध्यारोप गरेका वस्तुहरूले अधिष्ठान डोरीलाई केही पनि गर्न सक्दैनन्। कल्पित वस्तुले अधिष्ठानलाई केही गर्न सक्दैन। यो सम्पूर्ण त्यसै गरी विश्व ब्रह्माण्ड तपाईँ हामीले कल्पना गरेका हौँ। कल्पना गरेको विश्व ब्रह्माण्ड आफू अधिष्ठानमा, कहाँ? आफूमा, आफू अधिष्ठानमा, ब्रह्मरूपी अधिष्ठानमा जगत कल्पना गरे हुनाले कल्पित जगतले आत्मालाई अथवा ब्रह्मलाई कुनै पनि हानि पुर्याउन सक्दैन, केही पनि गर्न सक्दैन, केही प्रभावै पार्न सक्दैन। किन भन्दाखेरि आफू त निर्लेप वस्तु हो, केहीले पनि छुन सक्दैन। अप्रकाश सूर्य जस्तै अप्रकाशीय हो त आफ्नो स्वरूप त निर्लेप स्वरूप, आकाश जस्तै निर्लेप स्वरूप हो आफ्नो स्वरूप। अनि सूर्य पनि अरू कसैको प्रकाशद्वारा प्रकाशित हुँदैन, आफ्नै प्रकाश छ। फेरि कस्तो छ भन्दाखेरि नित्य निश्चल स्वरूप छ, आफ्नो स्वरूप निश्चल छ, पर्वत जस्तै निश्चल छ आफ्नो स्वरूप त। अपार समुद्र जस्तै अपार स्वरूप छ, पारै पार लाउन नसक्ने आफ्नो स्वरूप त यस्तो छ। त्यसैले जसरी अर्को दृष्टान्त के दिइन्छ भन्दाखेरि जसरी आकाशमा कहिले बादलहरू देखिन्छन्, बादल र आकाशसँगै बस्दाखेरि त्यो बादलको र आकाशको कुनै सम्बन्ध छैन। बादल केही समय आउँछ, केही समय बस्छ, आकाशलाई ढाक्या जस्तो गर्छ, केही समयपछि बादल फेरि त्यहाँबाट उडेर जान्छ। आकाश स्वच्छको स्वच्छ नै छ। जति बादल आए तापनि आकाशमा कुनै पनि आकाशलाई दूषित बनाउन सक्दैन। त्यसै गरी म आत्मरूपी अधिष्ठानमा यो बादल जस्तै उत्पन्न हुने शरीर छन्, स्थूल शरीर, सूक्ष्म शरीर आदि, यसले आत्मालाई कुनै पनि यसको सम्बन्ध छैन। आत्मा अलग्गै हो, शरीरहरू अलग्गै हुन्।
शरीर जन्मिँदाखेरि पनि आत्मामा कुनै असर छैन, शरीर बुढो हुँदा पनि शरीर आत्मामा कुनै असर छैन, शरीरमा रोग लाग्दाखेरि पनि आत्मामा केही असर छैन, शरीर नाश हुँदाखेरि पनि आत्मामा कुनै असर छैन। त्यो अलग वस्तु हो, आफू अलग वस्तु हो। त्यसैले यो कल्पना गरेका अध्यस्त भएका वस्तुले अधिष्ठानलाई केही पनि बिगार गर्न सक्दैनन्। त्यसैले यो शरीरको धर्म चाहिँ के हो भने जाग्रत, स्वप्न, सुषुप्ति आदि छन्। शरीरको दृष्टिले जाग्रत अवस्था छ, स्वप्न अवस्था छ, सुषुप्ति अवस्था छ। यो शरीरको धर्मले भएको हो। आत्मा रूपी अधिष्ठानमा जाग्रत छैन, स्वप्न छैन, सुषुप्ति छैन, याद गर्नुहोला। आत्मा सुत्दा पनि सुत्दैन, आत्मा निदाउँदा पनि निदाउँदैन। आत्मा त के हो नि? आत्मामा भूतकाल छैन, आत्मामा वर्तमानकाल छैन, आत्मामा भविष्यकाल छैन। यो त शरीरलाई लिएर गरिएको हो जम्मै। आत्मा त कालातीत हो, कालभन्दा अतीत छ। अवस्थाहरूले आत्मालाई केही गर्दैनन्। आत्मामा कुनै पनि अवस्था छैनन्। अवस्था शरीरका हुन्, जाग्रत, स्वप्न, सुषुप्ति आदि, समाधि आदि जो अवस्था हो, यी मनका थुल शरीरका, सूक्ष्म शरीरका, चाहे मनका हुनुहोस् चाहे थुल शरीरका हुनुहोस्, यिनीहरूका हुन् जम्मै। आत्मामा कुनै अवस्थाहरू पनि छैनन्, केही छैन। त्यसै गरी यी उपाधिहरू जति पनि छन् आउँछन् जान्छन्। आकाशमा पुस महिनामा, पुस माघ महिनामा कुहिरोहरू आउँछन् अनि झुम्म पार्छन्, केही नदेखिने जस्तो पार्छन्, केही समय बस्छन्, केही समय ती कुहिरोहरू चाहिँ उडेर जान्छन्। त्यो उपाधि हो, उपाधि आउँछ पनि र उपाधि जान्छ पनि। त्यो कुहिरो आउँदाखेरि र कुहिरो जाँदाखेरि आकाशमा कुनै असर छैन, तर देखिन्छ नि त, देखिन्छ नि त, केही समयका लागि देखिन्छ मात्रै। आकाशमा परिवर्तन हुँदैन, आकाशमा कुनै परिवर्तन ल्याउन सक्दैन। त्यसै गरी यी हामी विभिन्न कर्म गरेका छौँ। कर्म गर्दाखेरि त्यो कर्मको फलहरू भोग्नलाई कहिले आउँछ, कहिले जान्छ, कहिले कर्मानुसार हाम्रा शरीर प्राप्त हुन्छ, अनि कर्मानुसारै शरीरको पनि बाल्यावस्था आउँछ, त्यो पनि जान्छ, युवावस्था आउँछ, त्यो पनि जान्छ, प्रौढ अवस्था आउँछ, त्यो पनि जान्छ, वृद्धावस्था पनि आउँछ, त्यो पनि जान्छ, र एक दिन त्यो शरीर मर्छ पनि। त्यस्तो हुँदाखेरि पनि आत्मामा कुनै असर छैन, केही पनि फरक पर्दैन आत्मालाई। शरीर झन्दा पनि आत्मामा कुनै असर छैन। शरीर बढ्दा, हुर्किँदा, ठुलो हुँदा, शरीरमा रोग लाग्दा, शरीरको मृत्यु हुँदा पनि आत्मामा कुनै पनि परिवर्तन छैन। नित्य स्वरूप, निश्चल भावले रहिरहेको हुन्छ आत्मा। त्यस्तो आत्मा तपाईँको स्वरूप हो, मेरो स्वरूप हो। त्यसैले यी सारा विषयमा प्रवृत्ति हुने पनि के छ भन्दाखेरि प्रवृत्ति हुने पनि र निवृत्ति हुने पनि के को हो त धर्म भन्दाखेरि शरीरलाई लिएर हुन्छ। थुल शरीर सूक्ष्म शरीरलाई लिएर मनकै प्रवृत्ति हो। आत्माको प्रवृत्ति हुँदैन। म त एक रस स्वरूप छु। निरवय भएको कारणले कुनै विषयमा प्रवृत्ति हुँदैन र कसैद्वारा पनि निवृत्ति पनि हुँदैन। निरन्तर एक रूप रहेको आकाश जस्तै पूर्ण यस्तो आफ्नो स्वरूप हो। त्यसैले आफू कस्तो छ त भनेर भन्दाखेरि आफू त आफूमा आफू कर्ता होइन, आफूले कर्म पनि केही गरेको छैन, कर्म गर्ने पनि होइन। कर्म नगरे हुनाले आत्मामा अवयवहरू पनि छैनन्, इन्द्रियहरू पनि छैन, शरीर आदि पनि छैन आत्माको। त्यस कारणले उसका पुण्य पनि र पाप पनि छैन। पुण्यानि पापानि निरिन्द्रियस्य निश्चेतसो निर्विकृतेर निराकृते कुतो ममाखण्ड सुखानुभूतेर ब्रुते ह्यनन्वागतमित्यपि श्रुते। आत्मामा कुनै पनि पाप छैनन्, पुण्य छैनन्, इन्द्रियहरू छैनन्, चित्त छैन, विकारहरू छैनन्, केही पनि छैन। आफू त पुण्य र पापदेखि रहित हो, जहाँ पुण्य पनि छैन र पाप पनि छैन। त्यसैले आफू त राम्रो नराम्रो भन्ने कुरा पनि छैन, पुण्य पाप पनि छैन, ठुलो सानो पनि छैन, कुनै विकारहरू पनि छैन आफूमा। आफू त तटस्थ रूपले रहेको, अलग सम्पूर्ण वस्तु अलग रहेको, एकमात्र रहेको त्यस्तो अवस्था आफ्नो स्वरूप हो। त्यसैले रवेर यथा कर्मणि साक्षी भावो वन्यर यथा वायसि दाहकत्वं रज्जोर यथारोपित वस्तु सङ्गस्तथैव कूटस्थ चिदात्मनो मे। मनुष्यहरूमा जो साक्षी भाव जो छ, कर्म गर्दाखेरि साक्षी मान्छन् मान्छेले, साक्षी सूर्यमा सूर्यको साक्षी भाव, अनि फलाममा जलाउँदाखेरि अग्निको दाहकता त्यसमा सरेर आउने, आरोपित हुने, कहिले सर्प र डोरीसँगको सम्बन्ध भएर त्यसैसँग सँग हुने, त्यस्ता कुराहरू कूटस्थ चेतन आत्मामा यी विषयहरू कुनै पनि छैनन्। यी साक्षी भाव आफू त आत्मस्वरूप साक्षी भावमा रहेको हुन्छ, केही पनि छैन। यो क्रियमाण केही पनि होइनन्, गर्छन् इन्द्रियहरूले, आफू देखिरहेको छ, साक्षी भएर बसिरहेको छ, आफू कर्ता होइन। त साक्षी भाव पनि विषय भएको कारणले, विषय हुनुको अर्थ यहाँ देखिनु मात्रै हो, विषय त हुनुपर्ने त छैन, यो देखिया मात्र हुन् सम्पूर्ण विषयहरू। यी विषयहरू देखिएको हुनाले आत्मालाई साक्षी भाव भनेको मात्रै हो। साक्षी हुँदाखेरि पनि साक्षीले कुनै क्रिया गरेको छैन, कुनै काम गरेको छैन, काम गर्दैन, यो केही गर्दैन, कूटस्थ हो, चिदात्मा स्वरूप हो, केही पनि छैन। म त आत्मस्वरूप हो, कर्ता नभएको हुनाले म न कुनै काम गर्छु न म कसैलाई काम गराउँछु। गर्नेवाला र गराउनेवाला पनि होइन, भोग्नेवाला र भोगाउनेवाला पनि म होइन, र म देख्नेवाला र देखाउनेवाला पनि म होइन। म त के छ, विलक्षण स्वरूप छु, स्वयं प्रकाश स्वरूप छु, म त आत्मा स्वरूप हुँ। कर्ता पिवा कारयिता पिनाहं, भोक्ता पिवा भोजयिता पिनाहं, द्रष्टा पिवा दर्शयिता पिनाहं, सोहं स्वयं ज्योतिर निदृगात्मा। आफू कर्ता त होइन होइन, केही काम गर्दैन गर्दैन, अरूलाई पनि गर्दैन, किन गराउने, अरू कसले गराउने, उसलाई प्रेरणा पनि गर्दैन। यसैले आफू त तटस्थ स्वरूप, अलग्ग स्वरूप यसरी बसिरहेको छ। तर सबै कुरा थाहा पाएर, साक्षी भएको कारणले सबै कुरा थाहा पाएर अथवा देखिरहेर बसिरहेको छ। त यी सबै शरीर, इन्द्रिय, मन, बुद्धि आदिले गरेका जति पनि क्रियाकलापहरू छन्, यी सबै के छन् त भन्दाखेरि बिम्ब स्वरूप आत्मामा आरोपित गर्दछन्। आरोप जम्मै आरोप हो, आत्माले गरे हो भनेर आत्मामा आरोपित गर्दछन्। आत्मा निष्क्रिय छ, कुनै केही कामै गर्दैन, तर के गर्छ, आरोपित गर्छन्। त चित्तको चञ्चलताले गर्दाखेरि म कर्ता हुँ अथवा म भोक्ता हुँ आदि आदि यस्तो भन्छन्। अब आत्मा पनि मनको कल्पनाले गर्दाखेरि मनले यति धेरै कल्पना गर्छ कि कल्पना गर्दा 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 त्यो कल्पना पनि लगेर आत्मामा नै लगेर सुम्पिदिन्छ। फेरि त्यो मनले किन आत्मामा सुम्पिने? यदि उसले कल्पना गरेर आत्मालाई सुम्पेन भने मन त जड हो, मनले आफू क्रियाशील कसरी हुन पाउँछ त? आत्माको सत्ता त चाहियो। आत्माको सत्ता आफू खडा भएर आफू चाहिँ सङ्कल्प विकल्प गर्नको लागि आत्माको सत्ता चाहिने भएको हुनाले आफूले गरेका सङ्कल्पहरू जम्मै आत्मामा गएर सुम्पिदिन्छ। बिहानदेखि बेलुकासम्म मनले सङ्कल्प विभिन्न प्रकारका सङ्कल्प विकल्प गरिरहन्छ गरिरहन्छ। त्यो सबै सङ्कल्प विकल्पहरू के भन्छ भन्दाखेरि म त जड हो, आत्माको सत्ता पाइनँ भने म सङ्कल्प विकल्प गर्न सक्दिनँ, त्यस कारणले मलाई आत्माले ठुलो कृपा गरेको छ, परोपकार गरेको छ मेरो लागि भने मैले पनि केही गर्नुपर्छ भनेर मनले आफूले चिताएका, आफूले सङ्कल्प विकल्प गरेका, आफूले कल्पना गरेका सारा वस्तुहरू आत्मामा लगेर सुम्पिदिन्छ। अब दिनभरिको सङ्कल्प कति होला? तपाईँ हामीले कहिले गनेका छौँ त? मेरो मनले आज दिनभरिमा यति पटक सङ्कल्प विकल्प गर्यो, यति पटक चितायो भन्ने कहिले गणना छ त? कसैले गरेको छैन। कति गर्यो कति गर्यो, दिनभरिमा यति धेरै सङ्कल्प गर्यो चित्तले, यति धेरै कुराहरू चितायो, यति धेरै कुराहरू सम्झ्यो कि बताएर साध्यै छैन। त्यो सबै आत्मामा लगेर सुम्पिदिन्छ र सङ्कल्पै सङ्कल्पको जालोले जालो बनाउँछ, पुरै जालो छ। मनले बिहानदेखि बेलुकासम्म गरेको जो सङ्कल्प हो, यो सङ्कल्पै सङ्कल्पको जालो हो। यो जालो आत्मामा लगेर सुम्पिदिन्छ। आत्मा पनि त्यही सङ्कल्प जालोले बाँधिदिन्छ। अब त्यसैले बाँधिदिन्छ आत्मा। यद्यपि आत्मालाई बाँध्न सकिने वस्तु केही छैन, आत्मा व्यापक भएको हुनाले बाँध्न सक्दैन, तर आत्माले त्यही मनसँग तादात्म्य ध्यास गर्यो। तादात्म्य ध्यास गरेपछि मनका धर्म जम्मै आत्मामा आउने भयो, आत्माका धर्म जति मनमा जाने भयो, विनिमय भयो। उसको धर्म उसमा, उसको धर्म उसमा। किन भयो त भन्दाखेरि तादात्म्य ध्यास गरेको कारणले साँठगाँठ भनिन्छ। साँठगाँठ आएको कारणले, संसर्ग भएको कारणले गर्दाखेरि मनका जति जम्मै धर्महरू सुख दुःख, मनको काम त सुख दुःख हो, मनमा त सुख दुःख हुने कुरा हो। सङ्कल्प विकल्प गर्नु, सुखी दुखी हुनु मनको काम हो। यो जम्मै आत्मामा सर्छ। अब किनकि आत्मालाई लर सुम्पिदियो मनले, अनि मनले दिइसकेपछि अब मन पनि, अब आत्मा पनि के गर्छ भने आत्मा पनि सङ्कल्प विकल्प गर्छ र सुखी दुखी हुन्छ। अब सङ्कल्पयन् स्वयं देही सङ्कल्प निगडावृत, सङ्कल्पै सङ्कल्पले बाँधिएर देही पनि फेरि आफै सङ्कल्प गर्छ। पुत्रदार गृहादीनि सङ्कल्प यति चानिशम, छोरा श्रीमान श्रीमती नाति नातिना घर धन सम्पत्ति परिवार आदि आदि सङ्कल्प गरिरहन्छ, त्यसैको लागि सङ्कल्प गरिरहन्छ र त्यसैले बाँधिरहन्छ। अब सङ्कल्पले बाँधियो। जुन व्यापक परमात्मालाई कसैले पनि बाँध्न सक्दैन, बन्धन जसमा छैन, त्यस्तो परमात्मालाई पनि मनसँग तादात्म्य जाँच गरेको कारणले गर्दाखेरि आत्मा पनि के हो, बाँधिएको जस्तो भइरहेको छ। अहिले म बाँधिएको छु, मलाई अज्ञान छ, ज्ञान भएको छैन, म सुखी छु, म दुखी छु भनेर हामी हिँडिरहेका छौँ, मनका धर्मलाई लिएर हिँडिरहेका छौँ। यसरी तादात्म्य ध्यासलाई नछुटाइकन हुँदैन। यो तादात्म्य ध्यास भनेको चित्त जड ग्रन्थि हो, चित्त र जडको ग्रन्थि। चित्त आत्मा हो, जड त्यही मन हो। शरीर, इन्द्रिय, मन, बुद्धि आदि जे जेमा तादात्म्य ध्यास गरेर ती सबै के हुन् त? यी सबै जडै जड हुन्। अनि आत्मा चाहिँ चेतन हो। चेतन र जडको तादात्म्य ध्यास भयो, ग्रन्थि बन्यो, गाँठो बन्यो। त्यसलाई चित्र जडको ग्रन्थि, चित जड ग्रन्थि भनेर भनिन्छ। जबसम्म यो चित जड ग्रन्थीको भेदन हुँदैन, अलग हुँदैन, त्यो अलग नहुन्जेलसम्म जति तपाईँले वेदान्त सुने पनि त्यो मुक्ति हुँदैन, किनकि उसले संसारलाई मिथ्यात्व निश्चय गर्नै सक्दैन। दुइटै मिलिसकेका छन्। शरीरसँग कहिले तादात्म्य ध्यास छ, कहिले कहिले मनसँग तादात्म्य ध्यास भएको छ। शरीरसँग भएपछि शरीरलाई खानु पर्यो, लाउनु पर्यो, अनि मिठो नमिठो पनि कुरा आउँछ। शरीरमा इन्द्रियहरू पनि छन्, रसनेन्द्रिय छ, उसलाई अलिकति नुन नपियो भने नि भएन, चिनी अलिकति नपिए नि नहोला। अब विभिन्न किसिमको कसैलाई सुगर भएपछि म चिनी खान्न भन्ला, यी विभिन्न किसिमका कुराहरू आउँछन्। ती सबै जम्मै भए भरका शरीर इन्द्रियका गुणहरू दोषहरू दुईटै आत्मामा आउँछन्। र आत्माको चेतन सत्ता पनि चेतनालाई पाएर शरीर इन्द्रिय मन बुद्धि पनि आफू पनि प्रकाशित हुन्छन् र आफ्ना कर्ममा प्रवृत्त पनि हुन्छन्। अब हामीले यो चित जड ग्रन्थीको भेदन गर्नुपर्छ। जबसम्म चित जड ग्रन्थीको भेदन हुँदैन तबसम्म जति सुने पनि मुक्त हुँदैन ऊ। अब त्यसैले ज्ञानम क्षरति, यो भन्छ ज्ञान चुइन्छ, सुनुन्जेल हो जस्तै लाग्छ, सुनुन्जेल हो जस्तै लाग्छ। जब सुनिसकेपछि केही क्षणपछि गऱ्यो भने के हो के हो, त्यत्तिकै हावा उडेर गएको जस्तो लाग्छ, कहाँ गयो कहाँ गयो, सुन्या पनि हो, हो जस्तो पनि लाग्छ, तर अडेको छैन। अडेन, सुन्न त सुन्या हो, अडेन। किन अडेन? है चित जड ग्रन्थीको भेदन भएन, त्यही हो, त्यस कारणले अडेन। त्यसैमा तादात्म्य ध्यास भइरह्यो, त्यो तादात्म्य ध्यास हट्नुपर्ने थियो नि त। तादात्म्य ध्यास चाहिँ रहिरह्यो भने कसैले पनि मुक्ति गर्न सक्दैन। शुकदेव स्वामी, यो कुरो त तपाईँले भागवतमा सधैँ सुन्नुभएको छ। शुकदेव स्वामीले राजा परीक्षितलाई भागवत सुनाइसक्दाखेरि पनि चितजड ग्रन्थीको भेदन नभएको कारणले गर्दाखेरि अब त मुक्त भयो होलान् भएर भन्दाखेरि मैले एउटा मात्रै कुरा संसारमा बताएँ, सबैतिर एउटै ब्रह्म मात्रै छ, ब्रह्मा विष्णु महेश्वर आदि पनि त्यही भगवान्कै स्वरूप हो, हरि भगवान्कै स्वरूप हो। त्यो गुणले गर्दाखेरि अलग अलग भएको देखिन्छ। अब हरि सिवाय के पनि छैन, यसैमा चित्तवृत्ति लगाएर राख्नुहोस् महाराज भनेर भन्दा त त्यसो भन्ने शुकदेव उता राजा परीक्षित त ओहो 7 दिन पो बितिसकेको छ, 7 दिनमा तक्षले टोकेर मर्ने मलाई श्राप परेको छ, अब कुन बेला श्राप सर्प आउँछ, अब मलाई टोक्छ, अब म मर्छु। कि चितजड ग्रन्थि म भनेर आत्मा मर्छु भने हुनाले शरीर, आत्मा त मर्दैन, आत्मा त नजायते म्रियते वा कदाचित। त्यसैले शरीर माने हुनाले म मर्छु भन्ने बुद्धि पो आयो। म भनेर कसलाई लियो? चेतन आत्मालाई। मर्छु भनेर कसलाई लियो? शरीरलाई। मर्ने त शरीर हो, शरीरलाई लियो। चित्र जडको ग्रन्थि बनिरहेकै छ, छुट्टिएकै छैन। हेर्नुहोस्, यति धेरै भागवत सुनिसक्दाखेरि पनि, अमर कथा सुनिसक्दाखेरि पनि ज्ञानको भण्डार खोलिदिनु, भक्तिको भण्डार खोलिदिनु शुकदेवले, तैपनि त्यो अडेन, किनकि चितजड ग्रन्थि नै भेदन भएको छैन। वेदान्तले त्यही भनिरहेको हो, जबसम्म चित्र जडको ग्रन्थीको भेदन हुँदैन तबसम्म जति सुने तापनि यो रहनेवाला छैन, यो आफ्नो आत्मस्वरूपमा स्थित हुन सक्दैन। सुनिन्छ, जानिन्छ, नजानी पनि होइन, जानिन्छ, परोक्ष ज्ञान मात्रै हुन्छ। अब परोक्ष ज्ञानले के गर्नु? परोक्ष ज्ञान त राजा परीक्षितलाई पनि त भएकै थियो नि, तर मुक्तिको अनुभूति भएन। अनि त गाली गर्नु पर्यो हो शुकदेवले, त्यत्तिकै भने होइन नि त, शुकदेव गाली गर्नुभयो। तन्तुराजन मरिष्यति पशुबुद्धि मिमाम जही, हे पशुबुद्धि भएका महाराज, यो पशुबुद्धिलाई छोडिहाल्नुहोस् तपाईँले। अब चिज्जड ग्रन्थि भइरहनुको अर्थ के भन्दाखेरि पशुबुद्धि हुनु हो। पशुले पनि आत्मा आफू भइभइकन पनि शरीरमा आफू भनेर तादात्म्य जाँच गरेका कारणले अब शरीरलाई चाहिने चिजहरू भोग्य वस्तुहरू नै खोजी खोजी हिँड्छ, सुरक्षित भएर बस्न चाहन्छ। नमरौँ भनेर सुरक्षित हुन पनि चाहन्छ, अनि भयबाट टाढा पनि हुन चाहन्छ, र भोगका लागि कस्तो कस्तो मिठो लाग्छ, कस्तो घाँस पराल कुँडो के गर्नु पनि त्यस्तै त्यस्तै खोज्दै हिँड्छ।
पशु बुद्धि भएको कारणले। राजा परीक्षितलाई पनि तपाईँको त पशुको बुद्धि जस्तै रहेछ, शरीरमा आत्मबुद्धि पो रहेछ तपाईँको त। मैले भनेको छु आत्मामा आत्मा बुद्धि गर्नुहोस् भनेर, तपाईँ चाहिँ शरीरमा आत्मा बुद्धि गरेर मर्छु पो भन्नुहुन्छ, किनकि चित्त जड ग्रन्थीको भेदन भएन। अब यो चित्त जड ग्रन्थीको भेदन नगरिकन यो जीवनमा त्यत्तिकै गयो भने अर्को जन्ममा के हुन्छ ठेगानै छैन। अब चित्त जड ग्रन्थीको भेदन गर्नुपर्छ हामीले। कसरी भेदन गर्ने त? त्यसो भए चित्त के हो, जड के हो, अनि त्यसको ग्रन्थि कसरी भयो, चित्त र जडको ग्रन्थि कसरी भयो, अनि गाँठो, त्यो गाँठोलाई कसरी फुकाउने र आफू अलग भएर आत्मस्वरूपमा स्थित भएर त्यो आत्मानन्दको, अखण्ड आनन्दको, ब्रह्मानन्दको, परमानन्दको अनुभव, अपरोक्ष अनुभव हामीलाई कसरी हुन्छ भनेर हामीले जान्नुपर्छ, बुझ्नुपर्छ। यो प्रसङ्ग हामी भोलि गर्छौँ। आज समय पुग्दा जस्तो छैन, आज समय भयो, भोलि गर्नलाई यसको चाहिँ नि। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।